नवौं शताब्दी चीन, त्यस बेलाका एक महान सन्त क्योगेन चिकान हो उनको नाम। क्योगेन अत्यन्त बौद्धिक व्यक्तित्व। उनले शास्त्रहरू, शास्त्रभित्रका सूत्रहरू जस्ताको तस्तै कण्ठस्थ पारेका थिए, किनभने शास्त्र गुरुवचन जस्ताको तस्तै याद गर्नु र त्यसलाई व्याख्या गर्न सक्नु यही ज्ञान हो भन्ने बुझाइ थियो। तर शास्त्रका व्याख्या गर्न जति जाने पनि, सूत्रहरू जति याद भए पनि मुक्त भने उनी भएका थिएनन्। उनका गुरु गुइशान उनलाई नियालिरहेका हुन्थे। अत्यन्त प्रतिभावान यी केटो, अत्यन्त मेहनती यी केटो, गर्न त यिनले सबै खालका प्रयास गरिरहेका छन्। अरूले हेर्दा यिनी ज्ञानी पनि देखिन्छन्, तर यिनलाई अझै बोध भएको छैन। यिनी सम्पूर्ण दुःखबाट मुक्त भएका छैनन्। यो कुरा गुरुले थाहा नपाउने कुरा भयो। त्यसकारण करुणावश गुरुले यी शिष्यमाथि विशेष कृपा गरी उनलाई क्वान दिन्छन्। क्वान सबै शिष्यलाई दिँदैनन् गुरुले। जुन शिष्यहरूमा सम्भावना देखिन्छ तिनै शिष्यहरूलाई क्वान प्रस्तुत गर्ने हो। त्यसकारण यी अत्यन्त सम्भावनायुक्त प्रतिभाशाली यिनलाई क्वान दिनै पर्छ र गुरुले क्वान दिए। बाबु, शास्त्र सूत्र तिमीलाई सबै याद छ, अब तिमीले सल्टाउनु पर्ने क्वान हो। क्वान यस प्रकार छ, तिम्रा बाबा आमा पनि जन्मन अगाडि, तिम्रा बाबा आमा पनि जन्मिन अगाडि तिम्रो अनुहार कस्तो थियो होला? Original face of yourself, तिम्रो मूल अनुहार। अहिले जन्मेपछिको एउटा अनुहार सबैसँग हुन्छ, जन्मन अगाडिको अनुहार अर्कै हुन्छ, भ्रूणावस्थामा अनुहारै हुँदैन। अब यहाँ बाबा आमा जन्मन अगाडिको अनुहार पत्ता लगाऊ। क्योगेन खुसी भयो, गुरुको कृपा विशेष दृष्टि उनीमाथि बर्सेको अनुभव गरे, किनकि शिष्य गुरुका धेरै थिए, सबैलाई क्वान दिँदैनन् गुरु। अब भने उनले दिनरात सोच्न त थाले नै, तर उनी बहुत बौद्धिक मान्छे भएकोले सम्पूर्ण शास्त्र खँगाले उनले यो प्रश्नको जवाफ पाउनको लागि। एक एक पन्ना, एक एक सूत्र, सूत्रभित्रका एक एक शब्द केलाउँदै गए उनले। उनी जवाफ खोज्दै रहे, जवाफ खोज्दै थिए। वर्षौं लगाएर शास्त्र सबै चाटिसक्दा पनि, भ्याइसक्दा पनि यो प्रश्नको जवाफ फेला पारेन। तिम्रा आमा बाबा जन्मन अगाडि तिम्रो अनुहार कस्तो थियो? The original face, मूल अनुहार कस्तो थियो? कतै पनि पाएन। बारम्बार शास्त्र कतै छुट्यो कि, कुनै लाइन टुट्यो कि, कुनै शब्द भुल्यो कि, खोज्दै रहे, खोज्दै रहे। अन्ततः उनी कम्प्लिटली फ्रस्ट्रेटेड भए, अघाए, वाक्क दिक्क थुक्क भए, वाक्क दिक्क थुक्क भए। त्यसपछि उनले आफूले बनाएका नोट्सहरू सबै च्याचुट गरेर जलाइदिए। काम छैन। रिस यति उठ्यो, यति उठ्यो, उनले सङ्कलन गरेका पवित्र शास्त्रहरू एक एक गरी आगोमा होमिदिए, जलाइदिए। मेरो एउटा जवाफ दिन नसक्ने शास्त्र के हो? मेरो एउटा प्रश्नको जवाफ मैले नपाउने त्यो किताब, त्यो शास्त्र के काम, जलाइदिएछु। अनि आश्रम छोडेर एकजना मुक्त पुरुषको समाधि थलो सेरोफेरो एकान्तवास गर्नु गए। एउटा सानो कुटी बनाए, नजिकै एकजना मुक्त पुरुषको समाधि थियो र त्यही समाधि सेरोफेरोमा एकान्तवास गरे उनले, किनकि शास्त्रबाट केही भेटाइएन। अनि उनको दिनचर्या बिहान उठेर त्यो श्राइनमा, त्यो समाधि स्थलमा कुचो लाउनेबाट सुरु हुन्थ्यो। जङ्गली एरिया, हरेक दिन पात पतिङ्गरहरू प्रशस्तै झर्ने गर्छन्, फोहोर हुने गर्छ। खरेटो उठायो र खरेटो लिएर एक एक पात पतिङ्गरलाई सफा पार्ने उनको दिनचर्या रह्यो। एक दिन खरेटो लगाउँदै गर्दा सदा झैँ एउटा सानो ढुङ्गो गेग्रा अगाडि थियो। बेसरी कुचो लाउने क्रममा त्यो ढुङ्गो उछिटेर अगाडिको बाँस घारी थियो, त्यो बाँसमा गएर ट्वाङ्ग ठोकिन्छ। त्यसपछि यस्तै मौन, मन टोटल्ली छ, अब मनै छैन, मनभित्र मन छैन। त्यही घडीमा अनि मुक्त। मुक्त केबाट? केबाट मुक्त? केबाट मुक्त? आफ्नै मनको श्रृङ्खलाबाट, विचारबाट। त्यो मुक्ति भनेको मनको पर्दा उग्रिनु हो। यसरी बुझौँ, मुक्ति भनेको मनको पर्दा उग्रिनु हो। पर्दा पछाडि चेतना छ, आत्मा छ, त्यसलाई छोपिराखेको हुन्छ शब्दले, विचारले, चिन्ताले, भूतले, भविष्यले। सक्यो। त्यसपछि उनी साष्टाङ्ग दण्डवत गर्न पुगे। गुरुको आश्रम त छोडेर आएका थिए उनले, तर गुरुको आश्रमको दिशा जता थियो त्यतै फर्केर घोप्टो परेर वन्दना गरे, अष्टाङ्ग या साष्टाङ्ग। सहसा उनको मुखबाट शब्द निस्क्यो, ओहो गुरुवर, ओहो गुरुदेव, ओ मास्टर, यदि हजुरले मलाई शास्त्र मात्रै पढाइ गराइरहनु भएको भए, सूत्र मात्रै रटाइरहनु भएको भए म विद्वान त बनौला, तर ज्ञानी बन्दैन थिएँ, दुःख मुक्त हुँदैन थिएँ। अतः हजुरको अपार करुणाको कारण मलाई हजुरले क्वान दिइबक्सनुभयो र त्यो क्वान, त्यसको जवाफ हजुरले नै मलाई दिनुभएको भए म खोज्दैन थिएँ, किनकि जवाफ हजुरबाटै आइसकेपछि त्यो पनि मेरो मनमा शब्दै भएर बस्थ्यो र मुक्त हुनुपर्ने शब्दैबाट हो। अतः हजुरले ममाथि अपार करुणा गरेर शब्द दिनुभएन, क्वान दिनुभयो, त्यसको व्याख्या गरिदिनु भएन। केही समय मलाई गाह्रो भयो, पीडा भयो, पीडाको पराकाष्ठामा पुगेँ, शास्त्र जलाएँ। र आज एउटा ढुङ्गो उछिनेर ट्वाङ जो आवाज आयो या ट्वाक जो आवाज आयो, बाँस थर्किएको आवाज, त्यसपछि म मेरो मनबाट मुक्त भएँ। धन्य गुरुवर, धन्य। आज जाने मैले दुनियाँको कुनै पनि, जीवनको कुनै पनि त्यस्तो कर्म छैन। पोइन्ट टु बी नोटेड। उनको यो त्यो प्रसङ्गको अन्तिम उद्गार थियो, आज जाने मैले यस्तो कुनै कर्म छैन जीवनमा जुन कर्मले मान्छेलाई मुक्त गर्दैन, त्यस्तो कर्मै छैन। Every action can make you enlightened. Every action, whatever, जुनसुकै कर्मले पनि। हेर, मैले कुचो लागेको मात्रै हो, ढुङ्गा उछिनेको हो, त्यही कर्म कुचो लाउने कर्म म वर्षौँ वर्ष ध्यान गरेर, गुरुको प्रवचन सुनेर, प्रार्थना गरेर नभएको काम वर्षौँ वर्ष ध्यान गरेर, वर्षौँ वर्ष प्रार्थना गरेर, वर्षौँ वर्ष गुरुको ज्ञान सुनेर नपुगेको ठाउँ एउटा ढुङ्गाले पुर्याइदिनु भयो। अतः त्यस्तो कुनै कर्म नै छैन जसले तपाईँको मुक्तिको द्वार नखोलोस्, चाहे कुचो लाउने कर्म होस् या भात पकाउने कर्म होस् या ढुङ्गा उचाल्ने कर्म होस् या गाडा, त्यो बेला बैलगाडा हुन्थ्यो, बैलगाडा चलाउने कर्म होस्, एनी कर्म, सबै कर्महरू मुक्तिका स्रोत हुन्।
बेला क्लिक गर्छ त्यो चाहिँ थाहा हुँदैन। कर्म त सामान्य मान्छेले पनि गर्छन्, साधकहरूले पनि गर्छन्, तर कुन कर्मले उसलाई क्लिक गर्छ त्यो भने थाहा हुँदैन। त्यो थाहा नभएसम्म नै रुमल्लिने हो, अल्मलिने हो। त्यसकारण चुपचाप जे गरिरहेको छ, अगाडि जे छ त्यही गर्नुहोस्, चुपचाप। कुन दिनमा क्लिक गर्छ यो त थाहा हुँदैन, तर गर्छ। कथाको अर्को पाटोमा, कथाको अर्को प्रसङ्गमा, अर्को च्याप्टरमा यो ढुङ्गा उछिनेर जुन ट्वाक्क आवाज आयो, त्यसपछि उनको जुन ट्रान्सफर्मेसन भयो, उनी त जङ्गलमा थिए एकान्तमा। त्यसपछि यति मान्छेले उनलाई खोजे, यति मान्छेले उनलाई पछ्याए जो उनका शिष्य बने, क्योगान एक महान गुरुको रूपमा मान्छेले चिनिन थाले। याद राख्नुहोस्, क्योगानले शिष्यहरू खोजेनन्, क्योगानले सहयोगीहरू खोजेनन्, तर सबैले उनलाई खोज्न थाले। किनकि एकजना मान्छे जिन्दगीभरको उल्झनबाट मुक्त भएपछि, जिन्दगीभरको मानसिक द्वन्द्व, अर्को शब्दमा जिन्दगीभरको दर्द दुःखबाट मुक्त भएपछि अँध्यारोमा बत्ती बलेसर हुन्छ त्यो मान्छे। अँध्यारोमा बत्ती बलेपछि बत्तीले केही पनि गर्दैन, ऊ बलिरहन्छ। तर टाढैबाट देख्छन् उनलाई सबैले, र यही बत्ती देखेरै बाटो ठम्याउँछन् मान्छेले आफ्नो। बत्ती त गुरु भयो, प्रकाश भयो। अर्को शब्दमा एकजना मान्छे साँच्चै शान्त भएपछि, साँच्चै स्वार्थबाट मुक्त भएपछि उसको हिँड्नु पनि प्रवचन हुन्छ, उसको सानिध्य पनि आनन्ददायी हुन्छ हौ। एउटा फुल फुलिसकेपछि उसलाई हेर्दा पनि आनन्द आउँछ। आँखै नदेखिने मान्छेहरूको लागि पनि कतै फुल फुलेको छ भने त्यसको सुवासले आनन्दित तुल्याइदिन्छ दृष्टिविहीनहरू। Just be there. तपाईँको उपस्थिति नै अरू सबै मान्छेको लागि मार्गदर्शन बन्छ। उपस्थिति केवल, जसरी प्रकाशको उपस्थिति अरूको लागि मार्गदर्शन। शास्त्रीय कुरा, यस्य सानिध्य मात्रेण चिदानन्दायते तनुः। यस्य सानिध्य मात्रेण, जसको नजदिक बस्दा पनि मन सम्पूर्ण दुःखबाट मुक्त भएको अनुभूति भइदिन्छ अरूलाई। बाबुआमाले जिन्दगीभर छोराछोरीलाई सुखी पार्न खोजिन्छ, खोजिन्छ हुँदैन। छोराछोरीले पनि बाबुआमालाई जिन्दगीभर खुसी राख्न खोज्छ, हुँदैन। तर यहाँ एकजना यस्तो मान्छे जसको उपस्थितिले मात्र पनि, उपस्थितिले, प्रवचनले होइन, ध्यान सिकाएर होइन, सिकेर होइन, केवल उपस्थितिले मात्र पनि अर्को मान्छे आनन्दित भइदिन्छ। मैले माउरीको उदाहरण दिएको थिएँ, रानी माउरीको, जसको उपस्थितिले मात्र पनि सबै ज्यामीहरूलाई काम गर्न बाध्य बनाइदिन्छ, सबै भालेहरूलाई पहरेदार बन्न बाध्य बनाइदिन्छ। सिङ्गो चाको माउरीको चुपचाप उपस्थितिले चल्छ सिङ्गो चाको, जसमा 100-200 देखि हजारौँ माउरी हुन्छ। हजारौँ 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 माउरीहरू एकसाथ काम गरिरहेका हुन्छन्, परिश्रम गरिरहेका हुन्छन्, चाको बनाइरहेका हुन्छन्, मह थुपारिरहेका हुन्छन्, फुल खोजिरहेका हुन्छन्, शत्रुबाट हमला जोगाउनको लागि पहरा दिइरहेका हुन्छन्। केवल उपस्थिति रानी माउरीको, रानी माउरीको शरीरबाट निस्कने एउटा गन्ध हुन्छ, सबैको शरीरबाट गन्ध निस्कन्छ, रानी माउरीको शरीरबाट विशेष गन्ध निस्कन्छ, फेरोमोन। That's enough. रानीबाट बुझ्नुहोस्, एउटा माउरीबाट बुझ्नुहोस्, जब मान्छे बिल्कुलै चिन्ताबाट मुक्त हुन्छ, बिल्कुलै तनावबाट मुक्त हुन्छ, बिल्कुलै ऊ भित्रबाट शान्त हुन्छ, तपाईँको शरीरबाट पनि गन्ध निस्कन्छ। अहिले श्रावस्ती नेपालगञ्जको पारी भारतमा, जहाँ बुद्ध सबभन्दा बढी बस्नुभयो, त्यहाँ एउटा बुद्ध निवास गर्ने ठाउँ छ, अहिले भग्नावशेष छ त्यसको। त्यो ठाउँको नाम नै छ गन्धकुटी। के नाम रे? जहाँ बुद्ध सबभन्दा बढी वास गर्नुभयो त्यो अहिले भग्नावशेषको रूपमा छ।
त्यो ठाउँको नाउँ हो गन्धकुटी। त्यहाँ बुद्ध चुपचाप बस्दा पनि बुद्धको गन्ध छ, सुगन्ध छ, त्यसले आगन्तुकहरूलाई मन्त्रमुग्ध पार्थ्यो, दुःखमुक्त, चिन्तामुक्त पार्थ्यो। बुद्धको प्रवचन त्यो सेकेन्डरी कुरा हो, तर बुद्धको उपस्थिति त्यो भिक्षुकहरू या कुनै आगन्तुकहरू, इभन राजा महाराजाहरू बुद्धको दर्शनको लागि जान्थे, केही गर्दैनन्, चुपचाप बुद्धको सेरोफेरोमा बस्दा पनि दुःखबाट मुक्त भएको अनुभूति गर्थे। एउटा गजबको गन्ध त्यसले लट्ठ पारेको। सो एउटा मान्छे मुक्त हुनु भनेको, दुःखबाट मुक्त हुनु भनेको हजारौँ लाखौँलाई आकर्षित गर्नु। क्योगान यो कथाको पछिल्लो उदाहरण भयो। क्योगानले क्वानको रूपमा एउटा कुरा छोडेका छन् जो विश्वविख्यात छ। उनले क्वानको रूपमा छोडेका कुरा यस प्रकार छ। ज्ञानको, मुक्तिको, जेनको नाम जे दिनुहोस्, त्यसको व्याख्या गर्नु, शब्दबाट व्याख्या गर्नु भनेको एउटा मान्छे रुखमा झुन्डिएको छ, हातले रुख समातेर होइन, रुखको हाँगामा खुट्टाले टेकेर होइन, हातले पनि होइन, खुट्टाले पनि होइन, केवल यो दाँतले हाँगालाई च्यापेर, आँख गरेर च्यापेर एउटा मान्छे रुखमा झुन्डिएको अवस्थालाई कल्पना गर्नुहोस्। उसको हात लत्रिएको छ, खुट्टा लत्रिएको छ, अनि तल खाडल छ, चट्टान छ, तर झुन्डिरहेको छ ऐ गरेर दाँतले च्यापेर। त्यस्तो मान्छेलाई प्रश्न सोधियो। त्यो बौद्ध प्रसङ्गमा यो क्वान हो। भारतबाट बोधि धर्म जो चीनको गुफामा 9 वर्ष ध्यान गरेका थिए, भारत छोडेर उनी एक्लै चीन पुगे। भारतमा गुफा नभएर त होइन, किन उनी भारतबाट चीन आए भनेर त्यो मान्छेलाई सोधियो भने, जो मान्छे दाँतले हाँगा च्यापेर ऐ गरेर बसिरहेको छ, उसलाई यो प्रश्न सोध्यो भने उसको जवाफ के हुन्छ? This is the क्वान। उसको जवाफ के हुन्छ? उसलाई जवाफ थाहा नभएको त होइन। भारतबाट बोधिधर्म चीन आए, किन आए? ध्यान गर्ने क्रममा आए। यो त जवाफ थाहा छ। तर यो जवाफ दियो भने के हुन्छ? उसको हालत के हुन्छ? के हुन्छ? रोगबाट खस्छ, सामान्य जवाफ। मर्छ नि, किनकि तल चाहिँ चट्टान छ। अब जवाफ दिएन भने के हुन्छ? जवाफ दिएन भने पनि ऊ असफल, किनकि यति जाबो कुरा भन्न नसक्ने तेरो काम के? यति जाबो हो भन्न नसक्ने तेरो काम के? यत्रो पढेको, यत्रो गुरुसँग बसेको, यत्रो अध्ययन गरेको तेरो काम के? जवाफ दिएन त खत्तम। आश्रममा 9 महिना बस्यो, यत्रो जवाफ दिएनौ भन्छ, तेरो काम के? जवाफ दियौँ फेरि तल चट्टान छ। अब गर्ने के? This is the क्वान। जवाफ दिने कि नदिने? क्योगेनको त्यो कथामा फर्कौँ त, गुरुले उनलाई यस्तै क्वान दिएका थिए। तिम्रा बाबा आमा जन्मन अगाडि तिम्रो अनुहार कस्तो थियो? अब उनले पनि क्वान छोडे। तिमीलाई कसैले सोध्यो अध्यात्मको बारेमा, ज्ञानको बारेमा, तिमीले के सिक्यौ भनेर, जवाफ के दिने? किनकि तिमी झुन्डिरहेका छौ दाँतले हाँगा च्यापेर। जवाफ दियो तल खस्छ, दिएन बर्बाद, किनकि तैँले केही सिकिनस् भन्छ। क्योगानको गुरु गुइशानले क्वान दिँदा यो वर्षौँ उनले मेहनत गर्दा पनि क्वानको जवाफ पाएन। शास्त्र पनि जलाइदिए, नोट पनि उडाइदिए। त्यो शास्ति त एक चरणमा खेपेकै हो उनले, त्यो फ्रस्ट्रेसन त झेलेकै हो उनले। ल शिष्यलाई फ्रस्ट्रेटेड नपारौँ भनेर गुरुले जवाफ दिएको भए ऊ पण्डित त बन्थे, बुद्धिमान त मानिन्थे, तर मुक्त बन्थे। त्यसकारण यो सबै साधकहरूको लागि शब्द प्रयोग गर्दा फस्ने, नगर्दा पनि गर्नुपर्छ। अब यहाँ यही क्वान छोडेर म बिदा लिँदैछु। तिमीले यत्रो ध्यान गर्यौ, यत्रो 6-6 वर्षदेखि प्रवचन सुन्यौ, तिमीले के जानेको ल भन त मलाई भन्दा, याद राख्नुहोस्, तपाईँ दाँत हाँगामा च्यापेर झुन्डिरहेको अवस्थामा हुनुहुन्छ। अब तपाईँले जवाफ दिने कि नदिने? अगाडिको मान्छेलाई चित्त त बुझाउनै पर्छ। चित्त बुझाएन भने तपाईँले टाइम वेस्ट गर्नुभयो, त पागल होस्, त्यत्रो समय बर्बाद गर्यो भन्ने अर्थ लाग्ला। जवाफ दिनु खोज्यो भने फेरि आफ्नै लास देख्नु पर्ला। क्यार नि आजको क्वान छोड्दै सक्यो के टुवा पर्यो।